कुलमान घिसिङ नेपाल विद्युतीय प्राधिकरणका वर्तमान व्यवस्थापकीय निर्देशक नेपालमा उज्यालोको आशा बनेका छन्। उनले लोडसेडिङको समस्याबाट नेपाललाई मुक्त गराउनका लागि गरेको प्रयासले गर्दा उनी आजको समयमा एक महत्त्वपूर्ण व्यक्तित्व बनिसकेका छन्। पछिल्लो समय नेपालमा लोडसेडिङको इतिहास गम्भीर थियो, जहाँ दैनिक 18 घण्टासम्मको लोडसेडिङले नागरिकहरूको जीवन कष्टदायक बनाएको थियो। दर्शकबिन, तर कुलमान घिसिङको नेतृत्वमा विद्युतीय प्राधिकरणले सुधारका लागि विभिन्न पहल गरेर सफलता प्राप्त गरेको छ।
न्युरो तथा स्पाइन सम्बन्धी सम्पूर्ण उपचार तथा शल्यक्रिया विराट नर्सिङ होममा। अनुभवी विशेषज्ञ डाक्टरहरू तथा विश्वस्तरीय प्रविधि सहित भरपर्दो उपचार। विराट नर्सिङ होम, तपाईँको स्वास्थ्य हाम्रो जिम्मेवारी।
उनले जलविद्युत परियोजनाहरूको विकासमा ध्यान केन्द्रित गर्दै नेपाल विद्युत प्राधिकरणले सन् 2035 सम्म 28,500 मेगावाट विद्युतीय उत्पादन गर्ने लक्ष्य राखेको छ। दर्शकवृन्द, यस लक्ष्य अनुसार हालसम्म 5873 मेगावाटका आयोजना विद्युत खरिद सम्झौतामा छन् र 3205 मेगावाटका आयोजनाहरू प्रक्रियामा छन्। यसले नेपालमा विद्युतीय आपूर्तिमा सुधार ल्याएको छ र जीवनस्तरमा वृद्धि पनि गरेको छ। तर हालको समयमा कुलमान घिसिङ राजनीतिज्ञहरूको आलोचनाको लक्ष्य बनेका छन्। ऊर्जा, जलस्रोत र सिँचाइ मन्त्री दीपक खड्काले उनलाई विभिन्न विवादका कारण 24 घण्टाभित्र स्पष्टीकरण दिन निर्देशन दिएका छन्। यसले समाजमा राम्रा काम गर्ने व्यक्तिहरूका लागि स्थान किन छैन भन्ने प्रश्न पनि उठाएको छ। कुलमान जस्ता व्यक्तिहरूले आफ्नो कार्यमा प्रभावकारिता ल्याउन गाह्रो महसुस गरिरहेका छन्, जबकि राजनीतिक र सामाजिक दबावले तिनीहरूलाई सधैँ विवादमा ल्याइरहेका छन्। कुलमान घिसिङको यो सङ्घर्षले प्रमाणित गर्छ कि नेपालमा विकासका लागि राम्रा काम गर्ने व्यक्तिहरूलाई हौसला र समर्थनको आवश्यकता छ। साँचो नेता सधैँ समाजको हितमा काम गर्न तत्पर रहन्छन्, तर तिनीहरूको कार्यमा राजनीतिक चासो र दबावले कति असर गर्छ भन्ने कुरा विचार गर्नुपर्छ। समाजमा सकारात्मक धारणा विकास गर्न महत्त्वपूर्ण छ ताकि साँचो नेता र यस्ता व्यक्तिहरूलाई सम्मान र समर्थन प्राप्त होस्। नेपालमा उज्यालो भविष्यका लागि मेहनत गर्नेहरूलाई सही स्थान दिनुपर्छ। कुलमान घिसिङको सङ्घर्षले यसलाई प्रष्ट पार्छ कि कुनै पनि विकासको लागि राम्रा काम गर्ने व्यक्तिहरूलाई सधैँ हौसला र समर्थनको आवश्यकता रहन्छ।